सञ्जीवजी नमस्कार।
नमस्कार नमस्कार।
के छ आजको नामाङ्कन पत्र विषयले?
बढिया छ। आज नामाङ्कन दर्ता हुँदैछ दार्जिलिङ अनि कालेबुङमा।
हजुर,
दार्जिलिङबाट हाम्रो अलायन्स प्रार्थी श्री नोमन राईले अनि कालेबुङमा हाम्रा हकी पूर्व कप्तान भरत छेत्रीले नामाङ्कन दर्ता गर्दैछन्।
अहिले धेरै गरमागर्मी दिन्छ किनभने दार्जिलिङको सिट धेरै महत्त्व राख्छन् राजनीतिक यसमा।
एकदमै एकदमै महत्त्वपूर्ण छ। अनि उसै पनि यो पश्चिम बङ्गाल राज्यमा कमल फुलाउने पहाड हो अनि योपालि कमलले नै र पहाडले नै यो घाँस फुललाई सत्यासुत गराउनेछन्।
एकपट्टि रहेको छन् शिक्षित व्यक्तिलाई विधानसभामा पुर्याउनु भन्दैछन् कराई कराई, अर्कोपट्टि रहेका छन् एउटा दलको अध्यक्ष नै मैदानमा उत्रिएका छन्। भनेपछि कतिको प्रतिस्पर्धा कतिको रहेको छ अनि कति च्यालेन्ज छ, कसलाई लिनुहुन्छ प्रतिस्पर्धामा?
होइन, शिक्षित अशिक्षित भनेर कसरी परिमार्जन गरेको नि मलाई थाहा छैन।
हजुर हजुर
शिक्षित हुनुको अर्थ चाहिँ यो होइन नि त कि आएको जनताको धन लुट्ने, करप्सन गर्ने, शासन हरेक कुरोमा कमिसन खाने, कि यो चाहिँ शिक्षित हुनुको औचित्य हो, यो उदाहरण हो।
हजुर
तपाईँ भन्नुहोस् न, यहाँ त शिक्षित सँगसँगै इमान्दार चाहिएको हो।
हजुर
हामीलाई खाँचो इमान्दारिताको, आफ्नै जाति मास्ने माटो गद्दारहरूको होइन, आफ्नै शाखा सन्तानलाई जेल नेल थुल्ने यस्तो बैमानहरू चाहिएको होइन। हामीलाई शिक्षित सँगसँगै इमान्दार पनि चाहिएको हो नि त।
हजुर हजुर।
देख्यौँ त पहाडको अवस्था व्यवस्था लथालिङ्गै परिरहेको छ त, के गर्यो अन्त? गरेको त केही पनि छैन शिक्षितहरूले।
अनि एकपट्टि एउटा राजनीतिक दलको अध्यक्ष नै मैदानमा पनि छ नि, कतिको त्यसलाई च्यालेन्जिङ लिनुहुन्छ?
अब उहाँ हामी त च्यालेन्ज लिँदैनौँ, किनभने हामी हाम्रो हिसाबले लड्दैछौँ, हामी जनताको हितमा लड्दैछौँ, हामी जनताको निम्ति काम गर्दैछौँ भने जनताले हामीलाई स्वीकार गर्छ भन्ने कुरामा हामी आश्वस्त छौँ।
हजुर हजुर।
हामी कसैलाई विरोधी प्रतिद्वन्द्वी मानेर होइन उनीहरूको मात्रै बरखिलाफ गर्न मात्र होइन, हामी हाम्रो भिजन के छ, मिसन के छ, हामीले के चाहेरहेको छौँ त्यो जनतामा जाने हो होइन, त्यो देखाउने, गरेर देखाउने, आम जनताको निम्ति काम गरेर देखाउने हो हामी होइन। त्यही अनुरूप हामी त प्रचारमा जाने।
अनि कतिको विश्वस्त हुनुहुन्छ आफ्नो विजय?
एकदमै दार्जिलिङको पहाडको 3वटा सिट त भाजपाकै हो। योपालि पश्चिम बङ्गालमा पनि सरकार भाजपाकै हो, तपाईँले देखिराख्नु भएको छ।
हजुर हजुर, दार्जिलिङको तिनैवटा सिटमा विश्वस्त हुनुहुन्छ?
हाम्रो 3वटै सिटमा हामी बहुमतले जित्नेछौँ, पहाडको 3वटै सिट सँगसँगै 2टा सिट। यसपालि सबैभन्दा खुसीको कुरा 5वटा सिट भाजपाले गोर्खा उम्मेदवारहरूलाई दिएका छन्।
हजुर हजुर,
यसले गर्दा 5 गोर्खाहरू योपालि प्रतिनिधिको रूपमा पश्चिम बङ्गालको विधानसभामा जानेछन्। यो ठुलो कुरो हाम्रो निम्ति, गोर्खा जातिको निम्ति गर्व गर्ने कुरा हो।
हुन्छ, thank you.